लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र आजको पनि म समग्र नेप्सेको अपडेट लिएर आएको छु। सुरुमा नेप्से इन्डेक्स हेर्ने हो भने आज 2620मा बजार क्लोज भएको छ। 12 अङ्कको गिरावट, 0.84%ले बजार घटेको छ। सुरुवाती चरणबाट नै आज बजार घट्ने कोसिस गर्यो। 12 बजे आसपासमा फेरि वृद्धि हुने कोसिस गरे तापनि लास्ट आवरमा बजार घटेको हामीले देख्न सकिन्छ। र 63वटा कम्पनीको सेयर मूल्य आजका पोजिटिभ भए, जसमा एकेजेसिएल, एएलबिएसएल, बन्दीपुर, बिएचसिएल, त्यस्तै बिएनएल, बिपिसिएल, बङ्गल, सिएचसिएल, सिवाइसिएल, सिजेडबिआइएल लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। अर्को तपाईँले हेर्नुहुन्छ भने आज 189वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा एसिएल, बिएसएल, एडिबिएल, एएचएल, एएचपिसी, एकेपिएल, एएलआइसिएल, त्यस्तै एएनएलबी, अपी, अभियान, वरुण लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ भने 8वटा कम्पनीको सेयर मूल्यमा आज कुनै परिवर्तन भएन। त्यो भनेको चाहिँ यो बीजीडब्ल्युटी, त्यस्तै सिकेएचएल, इएनएल, त्यस्तै जीएम, एफबिएस, एनटिसी, आरएचपिएल, त्यस्तै एसपिसी, एसटिसी लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। आजको टप गेनरमा विन देखियो, त्यस्तै गरेर एसवाई प्यानल देखियो, हिम स्टार देखियो, बङ्गल र केपिसिएल लगायतका कम्पनी देख्न सक्नुहुन्छ। टप लुजरमा तपाईँले यो म्युचुअल फन्ड देख्न सक्नुहुन्छ अनि बिएनटी, एसपिएचएल, त्यस्तै एलएलबिएस, त्यस्तै यो एनआइसिडी को म्युचुअल फन्ड तपाईँले देख्न सक्नुहुन्छ। धेरै टप टर्नओभर हुनेमा एसवाई प्यानल देखिएको छ, शिवम, बिपिसिएल, बन्दीपुर र बङ्गल देखिएको छ। टप भोल्युम आउने कम्पनीमा यो एमएलबिएल को प्रमोटर, एनएफएसआई टूको यो म्युचुअल फन्ड, त्यस्तै शिवम, एसवाई प्यानल देखिएको छ। त्यस्तै गरेर तपाईँले अपीलाई पनि तपाईँले आजको यो टप भोल्युम आउनेमा तपाईँले देख्न सक्नुहुन्छ। 4 अर्बको यो कारोबार भएको छ। 64,407 आज टोटल सेयर ट्रान्जेक्सन भएको छ। त्यस्तै 1,15,03,226 टोटल सेयर कारोबार भएको छ, ट्रेड भएको छ। 336वटाको कारोबार आज बजारमा भएको हामीले देख्न सकिन्छ। र अब आज टेक्निकल्ली हामी हेर्छौँ भने अस्ति जुन रूपमा हामीले एउटा सपोर्टको रेसियो हामीले जेनेरेट गरेका थियौँ, त्यो सपोर्टले काम गरेको हामीले देख्न सकिन्छ। जस्तो यो एरियालाई सपोर्ट लिन्छ कि लिँदैन, यो एरियामा एकदमै सपोर्ट लिन जरुरी छ भनेर हामीले भनेका थियौँ र त्यो सपोर्ट पनि बजारले लियो। र सँगसँगै त्योभन्दाको अगाडिको रेसिस्टेन्ट हेर्नुहोस् है, पहिला हामीले यसलाई हामीले रेसिस्टेन्ट मानेका थियौँ यो 2680 को एरियालाई, 70-80 को एरियालाई, तर यो रेसिस्टेन्ट नभइकन तलैबाट बजारले त्योभन्दा मुनिको रेसिस्टेन्ट लिएर तल आएको थियो होइन। त्यसपछिको गिरावटमा 2560सम्म हामीले बजार आयो। त्यसपछि चाहिँ त्यसपछिको वृद्धिमा रेसिस्टेन्ट भनेको त यही हो नि त होइन, 2630 को एरिया नै हाम्रो रेसिस्टेन्टको एरिया थियो। तर यो रेसिस्टेन्टलाई बजारले के गर्यो त, ब्रेकआउट गर्यो हिजो नै होइन, हिजो होइन अस्तिको दिन ब्रेकआउट गर्यो। तर त्यो ब्रेकआउट पश्चात चाहिँ फेरि हाम्रो सपोर्ट त त्यसपछिको हाम्रो सपोर्ट कहाँनिर छ त भन्दाखेरि एकदमै सानो सपोर्ट भनेको हाम्रो यो 2610 को एरियामा हाम्रो एउटा के रहेको छ त भन्दाखेरि सपोर्टको एरिया यहाँनिर छ है, यहाँनिर छ। र यो सपोर्टको एरियामा 3 दिन बजार घुमिसकेको छ र आज पनि बजारले तलतिर आउने कोसिस गर्यो र यो 2610लाई एउटा सपोर्ट मानेर फेरि लास्ट आवरमा अलिकति माथि गएर चाहिँ बजार क्लोज भएको तपाईँले देख्न सक्नुहुन्छ, हामीले देख्न सकिन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मजाले चार्टमा पनि होइन। अब यो 2600 अथवा 2610लाई बजारले अब सपोर्ट लियो भने नेक्स्ट हाम्रो बजारको फर्स्ट रेसिस्टेन्ट भनेको फेरि कहाँ हुनेवाला छ त भन्दाखेरि यो नै हो होइन। यो एरियालाई फर्स्ट अब बजारले यदि यो 2600लाई सपोर्ट लिएर बजार माथि जान्छ भने चाहिँ हाम्रो फर्स्ट रेसिस्टेन्ट चाहिँ फेरि यो 2670 अथवा 2680लाई हामीले मान्नुपर्ने हुन्छ। होइन यहीँबाट फेरि तल आउँछ भने एकचोटि फेरि 2680तिर बजार नआउला भन्न सकिँदैन होइन। यो एउटा साइडवेज मोडमा बजार चलिराखेको छ अहिले। अब अहिले तपाईँले बोलिङ्गर ब्यान्डबाट पनि हेर्नुहुन्छ भने बजार एक किसिमले साइडवेजमा प्रवेश गरेको छ। अब हामीले भनौँ न यो पहिला हामीले यो 2200 को 1800 2200मा धेरै बजार खेल्यो होइन यो एरियामा। त्यसपछि यो 2200 र 1800 को बिचमा बजार धेरै खेल्यो यो समयमा। त्यसपछि अहिले भनेको हामी यो 2400 माथि खेलिराखेको छ क्या अहिले बजार, होइन? यो 2400 भन्दा माथि बजार खेलिराखेको छ र अब 2400बाट पनि अब बजारले एक प्रकारले अझै माथि खेल्न खोजिराखेको छ। 2400 भन्दा पनि माथि चाहिँ बजार खेल्न खोजिराखेको हामीले देख्न सकिन्छ, होइन? भनेको अब यो 25-2600 देखि 3000 को बिचमा, 27-2900 को बिचमा बजार खेल्ने कोसिस गरिराखेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब बजार यो 2400 भन्दा मुनि आउने सम्भावना एकदमै कम रहेको चाहिँ हामीले देख्न सकिन्छ। त्यसैले लङ टर्म इन्भेस्टरको हिसाबमा हेर्ने हो भने एक प्रकारले यो समय भनेको लगानी गर्ने समय चाहिँ पक्कै पनि हो। अब अरू इन्डिकेटरहरू अब हामीले हेर्न सकिन्छ, होइन? अब अरू इन्डिकेटरहरू पनि हामीले लाउन सकियो, जस्तो बोलिङ्गर ब्यान्डमा अब साइडवेज देखाइराखेको छ। अब एमएसिडीहरू पनि हामीले लगाउने हो भने एमएसिडी पनि एज अ एउटा साइडवेज जस्तै देखेको हेर्न सकिन्छ, होइन? र एमएसिडीले एउटा बाई सिग्नल जस्तो पनि जेनेरेट गरेको छ, बाई सिग्नल जेनेरेट पनि गरेको छ, तर यो कतिको टिक्छ भन्ने कुरा हेर्न बाँकी छ, होइन? अलिकति अझै पनि कन्फ्युजिङ चाहिँ भइराखेको छ। हिस्टोग्रामबाट पनि पोजिटिभनेस चाहिँ क्रिएट चाहिँ हुँदै नै छ। सो त्यो कारणले एउटा आशा गर्ने ठाउँ चाहिँ रहन्छ। यदि बजारले यो 2680लाई एकचोटि फेरि ब्रेकआउट गरेर जान्छ भने त्यसपछि बजार फेरि 2800देखि फेरि यही 3000को आसपासमा चाहिँ बजार पुग्न सक्ने सङ्केत चाहिँ हामीले देख्न सकिन्छ। फेरि यो बिचबाट एकचोटि बजारले रिट्रेस गर्न जान सक्छ, यो 3000को एरियालाई अथवा 2900को एरियालाई रिट्रेस गर्न जान सक्ने सम्भावना चाहिँ बिस्तारै बिस्तारै बढ्दै गइराखेको छ। जस्तो हामीले यो बिचमा पनि हेर्न सकिन्छ नि त, योभन्दा अगाडि बजार यो यही 3030मा पुग्यो, त्यसपछिको करेक्सनमा कहाँ गयो त भन्दाखेरि चाहिँ त्यसपछिको करेक्सनमा हाम्रो फेरि यहाँ 2400सम्म आयो, होइन? यहाँ 2400सम्म आयो। यो 2400बाट बजार बिस्तारै कति महिना लगभग कति समय खेल्यो भन्दाखेरि चाहिँ लगभग सेप्टेम्बरबाट, सेप्टेम्बर लास्टतिरबाट फेरि यता आइपुग्दाखेरि मार्चमा आइपुग्दाखेरि चाहिँ तपाईँको फेरि यो 3000लाई च्यालेन्ज गर्न गयो। त्यसपछि फेरि तल गिरावटमा आयो। त्यसपछि यो 2900को एरियालाई पनि ब्रेकआउट गरेर फेरि यो 3000लाई, 3034को एरियालाई के गर्न गयो, च्यालेन्ज गर्न गयो। त्यसपछिको करेक्सन अब फेरि के हो त भन्दाखेरि चाहिँ यो 3000लाई नै च्यालेन्ज गर्न फेरि जाँदैछ बजार। भनेपछि एज अ अब एउटा ग्यापको रूपमा हेर्ने हो भने पनि लगभग 3-4 महिना 5 महिनाको अवधिमा बजारले यो 3000लाई 3000 अथवा 3100लाई एकदमै च्यालेन्ज गरिराखेको छ। भनेपछि यो बिचमा फेरि यहाँ यो एरियामा जसरी साइडवेज बनाएर बजारले यो 3000को एरियालाई च्यालेन्ज गर्न गएको छ, होइन? यो बिचमा लगभग 3-4 महिनाको ग्याप, त्यसपछि फेरि यो 3000को एरियालाई च्यालेन्ज गर्न गयो, त्यसपछि फेरि यहाँ 3-4 महिनाको ग्याप र फेरि पनि बजार यो 3000लाई च्यालेन्ज गर्न गयो। अब यहाँ पनि हाम्रो लगभग 3-4 महिनाको अवधि जस्तै जस्तै भइराखेको छ। हामीले हेर्ने हो भने लगभग असोज, कार्तिक, मङ्सिर, पुस भनेपछि 3-4 महिनाको अवधि। अब फेरि बजारले एकचोटि यो 3000लाई च्यालेन्ज गर्न जान सक्ने धेरै सम्भावना बढ्दै गइराखेको छ बिस्तारै बिस्तारै, होइन? अब जब यो 3000देखि यो 3200लाई ब्रेक हुन्छ त्यसपछि भने बजारमा एकदमै ऱ्यापिडली चाहिँ बजार ब्रेकआउट भएर माथि जानेछ। त्यो कारणले गर्दाखेरि पनि अहिलेको समय भनेको एज अ एउटा बुलको लागि हो भने तपाईँले बिस्तारै बिस्तारै भनौँ न, अब मैले त बारम्बार भनिराखेको छु, यो 2000 1800मा नकिन्नेहरूको लागि यो समय एउटा किन्ने समय हो, होइन? अब 3200 माथि गइसकेपछि त्योभन्दा झन् ढिलो हुन्छ, होइन? 1800मा नकिन्नेलाई अब 2400 2600मा किन्दा ढिलो भइसक्यो। अब 2600 2400तिर नकिन्नेलाई पनि फेरि 3200 तिर पुग्दाखेरि त ढिलो भइसक्छ। जति माथि माथि बजार बढ्दै जान्छ आफ्नो नाफाको रेसियो घट्दै जान्छ, होइन? त्यसैले गर्दा अब बुलकै लागि सेयर किन्ने हो भने चाहिँ अलिकति यतिखेर नै तपाईँहरूले हेर्न सक्नुपर्ने हुन्छ। फेरि यसको मतलब के हो भने तपाईँले अलरेडी माथि आकाश छोइसकेको स्टक तपाईँले किन्ने होइन, होइन? त्यस्ता स्टकहरू छन् भने त बरु तपाईँले सेल गरेर त्यहाँबाट बढ्न बाँकी रहेको स्टकहरू चाहिँ तपाईँले बाई गर्दा बेस्ट हुन्छ है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।